आइन्द्र विक्रम बेगासँग बेला बेला नराम्रो हुनुमा तेस्रो पर्सन वा पार्टीबाट उसलाई दबाब आएर दुईजनाको बिच फाँट ल्याएको हो कि भन्ने, जस्तै त्यहाँ धरान 17को वडाध्यक्ष हुनुहुन्छ नि मनोज भट्टराई, उहाँले कुरा लाएर झगडा गराएको भन्ने खालको कुराहरू आउँछ।
यसमा मनोज भट्टराई, त्यस्तो मनोज भट्टराईले कुरा लाएर झगडा गरेको पनि होइन। ऐन्द्रजीले मेयरसँग सबै कुरामा फरक मत राखेरै झगडा गर्नुपर्छ भन्ने कुरा पनि होइन। समस्या के हो भने दुईजनाको छलफल र कोअर्डिनेसन, अनि मेयरले सबैलाई समेटेर सबै 20वटा वडा अध्यक्ष पनि छन् नि त होइन।
हजुर।
मेयर उहाँले जित्नुभयो, बाँकी अरू उसको उहाँको प्रतिस्पर्धी त अरू पनि त दुईवटा मेयर थियो नि, एउटा किशोर राई थियो, अर्को मन्जु भण्डारी थियो। भनेपछि
धरान 16मा प्रहरी चौकी बन्नु कतिको आवश्यक थियो त्यो पनि यसो भनिदिनुहोस् न।
होइन, अहिले पनि त्यहाँ अस्थायी रूपमा, अस्थायी बिटको रूपमा तपाईँको 5-7 जना एउटा कोठामा बसिरहेकै छन्। त्यो निकै वर्ष अगाडिदेखि बसिरहेको छ, अहिले पनि बसिरहेकै छ त्यहाँ 16मा। 16मा बढी युवाहरू त्यहाँ अलिकति समाजमा शान्ति सुरक्षाको लागि अलिक खलल पुर्याएर, अलिक बाधा पुर्याएर त्यहाँ पहिल्यैदेखि समस्या भइरहेको थियो। त्यही भएर पनि त्यहाँ एउटा सानो बिट जस्तो चाहिँ केही सङ्ख्यामा, थोरै सङ्ख्यामा गरेर राखेका थिए। अब पुलिस चौकी बन्न त आवश्यक छ त्यहाँ शान्ति सुरक्षाको हिसाबले। नागरिकहरू एक ढङ्गले सचेत नभइन्जेलसम्म त शान्ति सुरक्षा प्रहरीहरूको आवश्यक पर्छ नै। हर्क साम्पाङले श्रमदान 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 भन्नुहुन्छ। जनताले कतिन्जेल सक्छ र कति जेल सक्छ क्या? राज्यले प्रत्यक्ष निगरानी नराख्ने र राज्यले प्रत्यक्ष लगानी नगर्ने हो भने अहिले पूर्वमा हेरौँ न त, दमकमै तपाईँको चाहिँ अर्बौँ रुपियाँको एउटा भ्यू टावर बनायो, मान्छे त गएको छैन नि त।
छैन,
तर त्यो बजेट कहाँ आवश्यक छ भनेर अनुसन्धान गरेर, अध्ययन गरेर त्यसको उपलब्धि कति हुन्छ भन्ने कि चुलाचुलीमा के अरे तपाईँको कन्याममा लगाएको भए कि धरानमा लगाएको भए होइन, त्यसको एउटा प्रत्यक्ष अप्रत्यक्ष त्यहाँका स्थानीय जनताहरूलाई त प्रभाव पर्छ नि त होइन।
हो,
धरानमा त्यसले गर्दाखेरि विकास निर्माणमा टुरिज्मकै सबैभन्दा ठुलो चाहिँ तपाईँको सम्भावना हो र टुरिज्मकै विकास गर्नुपर्ने धरानमा।
सम्भावना देखिन्छ।
उहाँहरूको काम गर्ने शैली पनि शैलीगत समस्या पनि हो। हर्कको शैली एक खालको छ, इन्द्रको शैली एक खालको छ। एउटै शैली नभएपछि त दुइटै एकै ठाउँमा लामो समय टिक्दैन नि त।
हो।
एउटा समय परिस्थिति कालखण्डसम्म एक ठाउँमा टिक्ने हो, त्यस पछाडि त आफ्नो शैली त देखाइहाल्छ। नेपालीमा उखान छैन, आज चाहिँ पाहुना आउँछ डाडु पन्यु लिएर ननाच्नु है बुहारी भने चाहिँ हुन्छ आमा भन्छ अरे। भरे पाहुना आएपछि त बुहारी डाडु पन्यु लिएर आँगनमा नाच्न थालिहाल्छ पिँढीमा। अर्काको बानी कोलिन्छ, आफ्नो बानी को छोड्छ भने जस्तो, त्यस्तै हो क्या।
दर्शकवृन्द नमस्कार। आज हाम्रो फ्रेममा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य धरानका अशोक राई। धरानमा चाहिँ आजभोलि निकै चर्चामा आइरहेको विषय भनेको चाहिँ एउटा प्रहरी चौकी बन्ने विषयमा हो। मेयर र उपमेयर, मेयर हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाबीच कहिले मेलमिलाप कहिले मनमुटाव भएको दृश्यहरू हामीले विभिन्न सञ्चार माध्यमहरूमा देखिरहेका छौँ। यसै विषयमा हामी आज धरानका माओवादीका अशोक राईसँग कुरा गर्नेछौँ। अशोक राई नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आराम हजुर।
धरान त निकै चर्चित भयो, अब मान्छेहरूले चाहिँ धरानको मेयर हर्क साम्पाङ भएदेखि धरान चर्चित भयो भन्छन्, के लाग्छ तपाईँलाई यो विषयमा?
यसमा अहिले धरान चर्चित नै छ।
हजुर,
नेपालभरिका धेरै वटा उपमहानगरपालिका छ, महानगरपालिका छन्, नगरपालिका, गाउँपालिका छ। स्थानीय तहहरूमध्ये धरान जहिले तहिले निकै तातो तातै छ। अहिले मात्र होइन, हिजोदेखि नै धरान इतिहासदेखि नै निकै चर्चित ठाउँ नै हो। एउटा सुन्दरी
हर्क साम्पाङले मेयर भएपछि धरान अझै चर्चित भएको भन्ने कुरा पनि छ नि।
एउटा धरान त्यसै पनि आफै पनि सुन्दरीय ठाउँ हो।
हजुर,
पहाड र मधेसहरूको सङ्गम स्थल हो। त्यसले गर्दा चाहिँ त अहिले चाहिँ अब स्वतन्त्रबाट धरानमा हर्क साम्पाङले जित्नुभयो। अब अलिकति उहाँ चाहिँ सामाजिक सञ्जाल अहिलेको प्रविधिसँग उहाँ चाहिँ अलिकति जानकार, अलिकति सिपालु मान्छे नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति चर्चित हा हो गर्न जान्ने मान्छे नै हुनुहुन्छ उहाँ।
हर्क साम्पाङको कुरा गर्दाखेरि तपाईँ पनि धरान लामो समयदेखि बस्दै आउनुभएको होइन, गाउँ पनि सायद तपाईँ र हर्क साम्पाङको नजिक नजिकै पर्छ होइन।
हजुर, एकदम एकदम।
हर्क साम्पाङलाई कहिलेदेखि र कसरी चिन्नुभयो तपाईँले?
गाउँ खोटाङमा जन्मिएको हर्क साम्पाङ पनि, म पनि खोटाङ दिक्तेलमा जन्मियो, उहाँ हर्क साम्पाङ खोटाङको उभोखोला पातेखामा जन्मिनु भएको हो।
हजुर
लगभग हर्क साम्पाङ मेरो चिन्जान भनेको 64-65तिर, तर उहाँले चाहिँ मलाई 61-62 सालको प्रतिगमनका आन्दोलनमा उहाँले चाहिँ मलाई चिन्नुहुन्थ्यो रहेछ, तर म अलिकति पछि उहाँलाई म चिन्थेँ, किनभने त्यस बेलाको आन्दोलनको राम्रो वक्ता धरानमा अब जनताहरूले अब अशोकजीले बोलेको राम्रो हुन्छ भन्ने धेरैले भन्नुहुन्थ्यो।
हजुर।
त्यो बेलामा आन्दोलनमा निकै सशक्त विद्यार्थीबाट सशक्त आन्दोलन गरिन्थ्यो।
भनेपछि हर्क साम्पाङ भन्दा राजनीतिमा तपाईँ चाहिँ अगाडि हुनुहुन्थ्यो।
होइन हजुर, धेरै अगाडि हो।
ए, अनि उहाँसँगको चिनजान वा भेटमा होइन उहाँलाई कस्तो व्यक्तित्व पाउनुभयो मेयर हुनुभन्दा अगाडि?
होइन, उहाँ सुरु सुरुमा त अब एउटा धरानमा हामी राजनीतिक पार्टीहरू र स्थानीय निकाय, त्यति बेला राजनीतिक पार्टीहरूको संयुक्त र स्थानीय निकाय नगरपालिकाको संयुक्त पहलमा खानेपानीहरूको पहलहरू भइरहेको थियो। अनि त्योभन्दा अगाडि नै पनि 64 सालमा निर्वाचित किरण राई हुनुहुन्थ्यो माओवादीबाट। उहाँ हुँदाखेरि नै त्यो खानेपानीको एडिबीको तयारी र अध्ययन अनुसन्धान, त्यसको डिपिआर गर्ने कामहरू, बनाउने कामहरू, निर्माण गर्ने कामहरू, कहाँबाट पानी ल्याउने, कसरी ल्याउने भन्ने छलफलहरू भइरहेको थियो। त्यही सिलसिलामा पूर्व ध्यानबहादुरको के अरे पूर्व मनोजको पालाको उपमेयर कृष्णनारायण पलिखे पनि हुनुहुन्थ्यो र कृष्णनारायण पलिखे धरान सरकार समाज गठन गरेर उहाँ अध्यक्ष बन्नुभयो। त्यही पेरिफेरीमा हर्क साम्पाङ पनि लाग्नुभयो। खास धरानको सरकार भनेर एडिबीको चाहिँ नि बेठिक हुन्छ, खाना पानी चाहिँ कोसी, खानेपानी कोसीबाट ल्याउनुपर्छ भन्दै दसैँ तिहारको मेलाको विरोध गर्ने, एकीकृत सम्पत्तिको विरोध गर्ने, यो चाहिँ बढाउनुहुन्न, जनतालाई चाहिँ भार पार्नुहुन्न भन्ने उहाँहरू त्यो आन्दोलनमा मोटामोटी निरन्तर नै लागिराख्नु भएको थियो। 64 65देखि नै, 65 66 66 67 सालदेखि नै उहाँहरू त्यो आन्दोलनमा चाहिँ सक्रिय रूपमै उहाँहरू लागिराख्नु भएको थियो लाग्न चाहिँ।
अब अहिले मेयर हर्क साम्पाङलाई अलिकति छुच्चो छिट्टो जवाब फर्काइहाल्ने होइन, अरूको कुरा नसुन्ने भन्ने खालको टिका टिप्पणी गर्ने गरिन्छ। तपाईँले भेट्दाखेरि चाहिँ व्यक्तिगत स्वभाव कस्तो थियो उहाँको?
होइन, यसमा चाहिँ के छ भने नेतृत्व भएपछि आलोचना कतिपय सुनेर पनि नसुने जस्तो गर्नुपर्छ, कतिपय नसुनेको कुरा पनि सुनेको जस्तो गर्नुपर्छ, डिप्लोमेटिक पनि हुनुपर्छ। यसमा चाहिँ आलोचना पनि सहन सक्नुपर्छ। उहाँको आलोचना चाहिँ सहन सक्ने अलिकति क्षमता कम छ कि हामीले पोजिटिभ, हरेक वस्तुको नेगेटिभ र पोजिटिभ हुन्छ,
हजुर।
त्यसलाई चाहिँ उहाँले अब आफ्नो विचार चाहिँ ट्याङ्गै लागेको एक मिनटभित्र स्ट्याटस लेखिहाल्नुहुन्छ। दिनमा 30-40 वटासम्म स्ट्याटस लेख्न भ्याउनुहुन्छ क्या उहाँ। भनेपछि आफ्नो विचार चाहिँ व्यक्त गरे गरे हुन्छ, तर आज गरेको विचार भोलि असफल पनि त हुनसक्छ नि। त्यो भएर अलिकति गम्भीर ढङ्गले मनन, छलफल, गम्भीर्यता भन्ने चाहिँ अलिकति कम हो कि भन्ने देखिन्छ उहाँमा।
परिवर्तन पनि हुनसक्छ। उहाँको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब काम चाहिँ उहाँलाई मनमा जे लाग्यो त्यो काम चाहिँ गर्न थालिहाल्नुहुन्छ होइन।
तपाईँ आफै धरानको मान्छे होइन?
हिँड्दा हिँड्दै अब बाटो बनाउनु पर्ने हो कि यसो खुले के अरे ड्रेन बनाउनु पर्ने हो कि खानेपानीको काम गर्नुपर्ने हो र त्यो गरिहाल्नुहुन्छ।
हजुर।
तर त्यो सँगसँगै नीति निर्माण गरियो भने, जस्तो नियमै बनाइयो भने अनिवार्य भयो नि त, धरानी जनताहरूलाई अनिवार्य भन्ने नियम बनाइयो भने त्यसले चाहिँ मानव 100मा हामी चाहिँ 60% 70% हुन्छ भने हामी चाहिँ आह्वान गरियो भने त्यो हामी 10% 15% हुनसक्छ क्या। त्यसमा उहाँको नीति निर्माण र प्रक्रियामा अलिकति उहाँ चुक्नुहुन्छ, कमजोरी हुन्छ उहाँको।
कमजोरदेखि।
त्यसले गर्दा उहाँले चाहिँ बोर्ड बैठकमा छलफल गराएर सबैलाई सहभागिता गराउने, सबैलाई जाउँ भनेर चाहिँ निर्णय गराउने, त्यो गराउनु भने चाहिँ अझ राम्रो हुन्छ होइन। अब श्रमको त तपाईँको श्रमदानको श्रम जुन जसले गरिराख्नु भएको छ, पसिना बगाउनु भएको छ धरानको लागि, त्यसलाई त नराम्रो भन्न मिल्दैन, सबैलाई सल्लोटै गर्नुपर्छ होइन, त्यो राम्रै छ। तर त्यो सँगसँगै उहाँले नीति बनाएर पास गरेर लानुभयो भने, अनिवार्य जस्तो बनाएर लानुभयो भने त्यो चाहिँ राम्रो हुन्छ।
यसै धरानको वासी हुनुहुन्छ तपाईँ होइन?
हजुर।
खानेपानीको समस्या केन्द्रले प्रदेशले सहयोग नगर्दा पनि धेरै हदसम्म उहाँले समाधान गर्नुभयो। हिजो अस्ति भर्खर त्यो ड्रेन 350 किलोमिटर ड्रेन खनेको पनि थाहा पाउनुभयो होला तपाईँले होइन?
हजुर, अब
14 दिनमा
खाने पानीको
खानेपानीको होइन ड्रेन 300।
ड्रेनेज बनाउनु भयो।
हजुर
त्यसमा नगरपालिकाको र मेटेरियल्सहरू, रड होइन, डन्डी, गिटी, बालुवा चाहिँ त्यो गर्नुभयो।
हजुर।
बाँकी अब उहाँहरूले श्रमदान गर्नुभयो होइन। त्यसमा त्यो पानी बग्नेमा धरान चाहिँ अलिकति कस्तो समस्या छ भने माथि भेडेटारतिर, माथि जङ्गलतिर पानी परिरहेको हुन्छ, अनि माथि 13 नम्बरतिर फुस्रेतिर बेसरी पानी आउँछ, अनि 10 नम्बर कलेज रोडदेखि तलतिर जाँदा पानी आएको हुँदैन क्या। अनि खोला खहरे हुन्छ, ड्रेन त्यो सबैको ड्रेन भेला भएर खोला हुन्छ, त्यहाँ एकैछिनमा मान्छे बगाउने हुन्छ क्या। फेरि 5 मिनटमा जाँदा सुकिसक्छ।
हो, जम्दैन धरानमा पानी जम्दैन।
भनेपछि पानी जम्दैन, खण्ड वृष्टि भन्छ त्यसलाई।
हजुर।
अनि छिटो थोरै समयमा छिट्टो क्षति पनि गरिहाल्छ क्या, पहिरो जाने, घरहरू लड्ने होइन। अब सुकुम्बासी अलिकति अव्यवस्थित बस्तीहरू छ खोलाको डिलहरूमा पहिलेदेखि थियो। अब धरानमा पनि धेरै घरहरू बनिसक्यो। घर बनेपछि त पानी जम्ने ठाउँ पनि हुँदैन, सबैले चाहिँ नि होइन छानाको पानी त ड्रेनमै हाल्छ, त्यसले गर्दा ड्रेन एकैछिनमा ठुलो हुने हुन्छ। त्यो चाहिँ अब अस्ति गर्दै थियो, त्यहाँ विवादहरू पनि आउँदै गरे, काम पनि गर्दै गरे, त्यो खालकै परिस्थिति बन्यो
यो ड्रेनले धरानलाई कतिको राम्रो गर्छ?
होइन। धरानमा अब अहिलेसम्म काठमाडौँमा मात्रै ढल लाउने चलन छ होइन, सडक मुनि, किन साँघुरो ठाउँ भइसक्यो काठमाडौँ त।
हो।
अब त्यो अब काठमाडौँभन्दा बाहिर धेरै अरू सहरहरूमा चाहिँ ड्रेन सडकको दाहिने बायाँतिर ड्रेन बनाउने चलन छ। त्यो ड्रेन त अब आवश्यकै पऱ्यो पानीहरू बगाउने होइन, तपाईँको आकाशको पानीदेखि लिएर किचनको पानीहरू शुद्ध होइन, बाथरुमको पानी शुद्ध बगाउने त्यो ड्रेन हुन्छ।
हजुर।
त्यसले गर्दा त आवश्यकै छ नि
अब हर्क साम्पाङ मेयर भएर चर्चित भए सँगसँगै आइन्द्र विक्रम बेगा पनि सँगसँगै चर्चितै हुनुभयो होइन। उहाँले हर्क साम्पाङलाई निकै सपोर्ट पनि गर्नुभयो, तर पछि आएर उहाँहरू बिचमा पनि विवाद आयो एक प्रकारको। त्यस पछाडि उहाँहरूलाई सँगै प्राय देखिएन होइन। अब आइन्द्र विक्रम बेगा मान्छे हेर्दाखेरि इमान्दार देखिन्छ होइन, जेन्टल, धेरै नबोल्ने होइन, काम गर्ने खालको नै देखिन्छ। उहाँसँगको चाहिँ तपाईँको चिनजान के कस्तो छ?
होइन। हाम्रो चिनजान त के सँगै काम गरेको, एउटै कमिटीमा विद्यार्थी हुँदा पनि सँगै काम गरियो, हामी अखिल क्रान्तिकारीमा पनि सँगै काम गरियो, केन्द्र समितिमा पनि सँगै काम गरियो, पार्टीमा पनि सँगै हो अहिले पनि।
हजुर हजुर हजुर।
अब उहाँ पनि कस्तो छ भने धेरै मान्छेलाई प्याच्चपुच्च नभन्ने, अलिकति सकेसम्म सहने, अनि सहँदा पनि भएन भने उहाँ अलिकति चाहिँ रिसाउने उहाँको पनि शैली छ होइन।
ए, सहँदा सहँदा नसकेर पोखिने।
रिसाउने अति भएपछि चाहिँ जो पनि त हो, स्वाभाविक पनि हो।
हो
अब उहाँहरूको काम गर्ने शैली पनि शैलीगत समस्या पनि हो। हर्कको शैली एक खालको छ, इन्द्रको शैली एक खालको छ। एउटै शैली नभएपछि त दुइटै एकै ठाउँमा लामो समय टिक्दैन नि त।
हो।
एउटा समय परिस्थिति कालखण्डसम्म एक ठाउँमा टिक्ने हो, त्यस पछाडि त आफ्नो शैली त देखाइहाल्छ। नेपालीमा उखान छैन, आज चाहिँ पाहुना आउँछ डाडु पन्यु लिएर ननाच्नु है बुहारी भने चाहिँ हुन्छ आमा भन्छ अरे। भरे पाहुना आएपछि त बुहारी डाडु पन्यु लिएर आँगनमा नाच्न थालिहाल्छ पिँढीमा, अर्काको बानी कोलिन्छ आफ्नो बानी को छोड्छ भने जस्तो त्यस्तै हो क्या त। दुइटैले आफ्नो शैली त छोड्दैन, त्यो भएर समस्या छ
जस्तै आइन्द्र विक्रम बेगाले 18 महिना चाहिँ मैले तपाईँलाई काँधमै बोकेको हो भनेर हर्क साम्पाङलाई भन्नुभयो, हामीले देख्दा नि सपोर्ट गरेको देखियो होइन।
होइन। सुरुमा सपोर्टै थियो
उहाँहरू बिचमा यो विवाद आउनुमा चाहिँ कुनै तेस्रो व्यक्ति वा पार्टी लागेको भन्ने टिका टिप्पणी आउँछ नि।
मेरो सुरुमै हर्क साम्पाङलाई मेरो दृष्टिकोणमा सुरुमै ऐन्द्रजीलाई पनि मैले भन्दा समर्थन गर्दा पनि तपाईँको अन्धो समर्थन गर्ने हो नगर्नुहोस्, र विरोध गर्दा पनि तपाईँको अन्धो विरोध होइन, गुण र दोषको आधारमा समर्थन र विरोध गर्नुपर्छ।
हजुर।
मेरो चाहिँ यो खालको लाइन हो, अलिकति फरक हो होइन। उसलाई राम्रो मान्छे छ भने किन नगर्ने भन्ने होइन, किन सहयोग सपोर्ट नगर्ने भन्ने हो। कोही मान्छेले राम्रो राष्ट्रको लागि, समाजको लागि होइन, टोल समाजको लागि राम्रो काम गर्छ भने त्यसलाई चाहिँ राम्रो भन्न सक्नुपर्छ। अब राम्रो गर्नेलाई पनि नराम्रै भन्ने, नराम्रो गर्नेलाई पनि राम्रो भन्नुपर्ने परिस्थितिले गर्दा आज देश यो स्थितिमा पुगेको हो, यो बिग्रिएको हो। त्यसले गुण र दोषका आधारमा जनताले पनि छुट्याउनु पर्यो, कार्यकर्ताले पनि छुट्याउनु पर्यो, नेताले पनि छुट्याउनु पर्यो क्या। अब 18 महिनासम्ममा कति कुरा, के के कुरा ठिक हर्क साम्पाङको, के के कुरा उहाँले सुधार गर्नुपर्ने त्यो कुरा राख्नुपर्छ। गुण र दोषका आधारमा तपाईँको सही र गलत छुट्याउनु सक्नुपर्छ भन्ने मलाई चाहिँ सुरुदेखि नै लागेको हो। कतिपय कुरामा अब चाहिँ नि अब शत्रुता पूर्ण व्यवहार भयो भन्दैमा सबै राम्रो गरेको कामलाई पनि बेठिक कि बेठिक भनेर उहाँलाई चाहिँ बेठिकै र गलतै प्रमाणित गर्नुपर्ने हाम्रो समाजको चाहिँ अब परिस्थिति अहिले पनि छ। त्यसले गर्दा समाजमा अहिले चाहिँ झन् बिग्रिँदै गएको स्थिति छ नि त। त्यसले गर्दा गुण र दोषको आधारमा राम्रो र नराम्रो हामीले छुट्याउनु सक्नुपर्छ, त्यो चेतना चाहिँ हुनुपर्छ।
हजुर
मैले चाहिँ उहाँलाई सुरुमै त्यही भनेको थिएँ कि यसको फेरि प्रत्युत्पादक हुन्छ है पछि, होइन, राम्रो यो यो कारणले उहाँको राम्रो छ, बेठिक यो यो कारणले उहाँले बेठिक छ, यो यो सुधार गर्नुपर्छ उहाँले भन्ने कुरा चाहिँ सुरुदेखि राख्नुपर्छ भन्ने कुरा।
हजुर।
समर्थन गर्दा पनि अन्धोभक्त भएर होइन, विरोध गर्दा पनि तपाईँको शत्रुतापूर्ण एकदमै सकिने गरी होइन, चरित्रै हत्या गर्ने गरी त्यो हदसम्म चाहिँ गर्नु हुँदैन, त्यो हानिकारक हुन्छ भन्ने मैले चाहिँ मेरो चाहिँ कुरा थियो सुरुदेखि नै।
अब माओवादी केन्द्रका अध्यक्ष होइन पुष्पकमल दाहाल, उहाँले के भन्नुभयो भने गणतन्त्रको सुन्दर फुल भनेर हर्क साम्पाङको बेला बेला प्रशंसा गरेको पाइन्छ होइन।
हजुर, एकदम एकदम।
तर अब हामीले प्रत्यक्ष देख्दा वा सामाजिक सञ्जालमा देख्दाखेरि चाहिँ माओवादी नै हर्क साम्पाङको पछि लागेको जस्तो पनि देखिन्छ। जस्तै तपाईँको सुदन किराँतीसँगको पनि उहाँको नराम्रो भयो होइन, तपाईँको आइन्द्र विक्रम बेगासँग बेला बेला नराम्रो हुनुमा तेस्रो पर्सन वा पार्टीबाट उसलाई दबाब आएर दुईजनाको बिच फाँट ल्याएको हो कि भन्ने, जस्तै त्यहाँ धरान 17को वडाध्यक्ष हुनुहुन्छ नि मनोज भट्टराई, उहाँले कुरा लाएर झगडा गराएको भन्ने खालको कुराहरू आउँछ।
यसमा मनोज भट्टराई, त्यस्तो मनोज भट्टराईले कुरा लाएर झगडा गरेको पनि होइन। ऐन्द्रजीले मेयरसँग सबै कुरामा फरक मत राखेरै झगडा गर्नुपर्छ भन्ने कुरा पनि होइन। समस्या के हो भने दुईजनाको छलफल र कोअर्डिनेसन, अनि मेयरले सबैलाई समेटेर सबै 20वटा वडा अध्यक्ष पनि छन् नि त होइन, मेयर उहाँले जित्नुभयो, बाँकी अरू उसको उहाँको प्रतिस्पर्धी त अरू पनि त दुईवटा मेयर थियो नि, एउटा किशोर राई थियो, अर्को मन्जु भण्डारी थियो।
हजुर।
भनेपछि उहाँले मात्रै 100% भोट त पाएको होइन नि त, तर भएमध्येको सबभन्दा होइन हो, लोकतान्त्रिक पद्धतिमा त्यही नहुने हो, भएमध्येको सबैभन्दा धेर भोट उहाँले प्राप्त गर्नुभयो। अब उपमेयरमा इन्द्रजीले गर्नुभयो, त त्यसमा के हो भन्दाखेरि समन्वयको कमी हो। यो बेला बेला समस्या हुनु भनेको समन्वय गर्नुहुन्न, हर्क साम्पाङ सरको मेयर साहबको समन्वय गर्नु पर्यो र कसरी गर्ने के गर्ने भनेर छलफल गर्नु पर्यो। त्यो समन्वयको कमीले गर्दाखेरि विस्फोट हुन्छ, विभिन्न रूपमा देखा पर्छ क्या त। अनि अब त्यसमा चाहिँ अब हर्क साम्पाङको पनि के हो भने सबैलाई एउटै डालोमा हाल्ने अनि सबैको गल्ती उति बराबरी हो भन्ने खालको हाल्ने उहाँको पनि समस्या त्यो हो। अर्को चाहिँ के हो भन्दाखेरि अब अरू त वडा अध्यक्ष भए, आफ्नो वार्डमा काम गरिरहेको हुन्छ वडा अध्यक्ष, अब मेयरसँगै बस्ने त उहाँकै सहयोगी भनेको उपमेयर हो, अध्यक्षपछि उपाध्यक्ष होइन र मेयरपछि उपमेयर सँगै भने त त्यही हो, एउटै अफिसमा बस्ने त होइन, बिहान 10 देखि चाहिँ 5 बजीसम्म होस् या रातको 12 बजीसम्म, भनेपछि दुईजनाको कुरा त कोअर्डिनेसन हुनु पऱ्यो नि त।
हो।
त्यो नभएकै कारणले अब मेयर नहुँदा उपमेयरलाई कार्यभार दिनुपर्छ नियमले, तर उहाँले आफ्नो इच्छाएको व्यक्तिलाई दिएर हिँड्नुहुन्छ। यस्तै यस्तै समस्याहरू हो क्या तपाईँको चाहिँ नि। त्यो समस्याहरूले गर्दाखेरि उहाँहरूको बिचमा टसल बेला बेला परिरहन्छ होइन।
अब यहाँनिर हामीले वडा नम्बर 17 का वडाध्यक्षको पनि कुरा निकाल्यौँ होइन।
हजुर
जस्तै एउटा फुटेजमा चाहिँ के देखियो भने अलिअलि दुईजना झगडा गराउनु पर्छ जस्तो इसारा, अनि त्यहाँदेखि दुईजनाको बिचमा अलिअलि भनाभन पर्दाखेरि खुसी भएको होइन एक्सप्रेसन पनि देखियो होइन।
हजुर।
उहाँले त्यो झगडा गराउनु खोज्नु भएको नियतवश हो कि भन्ने पनि टिका टिप्पणीहरू भए।
होइन, मान्छेले त्यस्तो भन्छ तर मलाई चाहिँ त्यस्तो हो जस्तो लाग्दैन, किनभने उहाँलाई नै मनोज भट्टराईलाई नै नगरको चाहिँ प्रवक्ता राखेका छन् फेरि होइन।
जस्तै मनोज भट्ट, हजुर हो,
तर अहिले पनि मुख्य कुरा धरानमा के देखिन्छ भने मेयर साहबले सबैलाई चाहिँ नि राखेर समन्वय गरेर उहाँले लिएर जानुपर्छ। र उहाँको मेयर साहबको र कतिपय साथीहरूको दिमागमा के देखिन्छ भने यो पार्टीमा लाग्ने मान्छेहरू सबै खराब भन्ने उहाँहरूको चाहिँ बुझाइ छ। सबै वडा अध्यक्षदेखि लिएर कार्यकर्तादेखि सबै खराब हो भन्ने उहाँहरूको बुझाइ छ। राम्रोलाई छानेर नराम्रो सङ्गत त सहकार्य त गर्नु पर्यो। अनि समाजमा तपाईँको उच्छृङ्खल गतिविधि र उच्छृङ्खल शब्द र उच्छृङ्खलको कारणले धरान अराजकतातिर नै गइरहेको देखिन्छ नि त। हिजो अस्ति पनि मान्छे काटाकाट गरे होइन, अलिकति चाहिँ अब गाली गरागर गर्छन्। अहिले सामाजिक सञ्जालमा चाहिँ धेरैभन्दा धेरै चरित्र हत्या गरागर गर्छन्।
यसले समाज कहाँ पुर्याउँछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त सबैले होइन। उहाँले जति जुन ढङ्गको गाली गर्छन् अरूले पनि उहाँलाई जस्तै मुख छोडेर सबैले गाली गर्न थाल्यो भने धरानमा के हुन्छ भन्ने कुरा पनि त हुनु पऱ्यो नि त। त्यति हुँदाहुँदै भिडन्त होला, दोहोरो झडप होला, पटक पटक दुई तिनचोटि त त्यहाँ अब नारा जुलुस सबै भएकै देखिन्छ होइन। अब होला संयुक्त गर्छन् साथीहरूले, तर अलिक बढी माओवादीका कार्यकर्ता आइपुग्लान् ऊ नारा जुलुस गर्ने बेला, त्यही भएर अलिक बढी माओवादी नै हो कि अर्का विरुद्ध, र उपमेयर पनि माओवादीको भएकोले माओवादी नै हो कि भन्ने बुझाइ बाहिरका साथीहरूको अरू आम मानिसहरूको हुनसक्छ।
हजुर।
तर यसमा त्यहाँ प्राय प्राय संयुक्त पोलिटिकल पार्टीका सबै नै त्यहाँ संयुक्त मेयर उपमेयरहरूसँग छलफल भन्दा पनि बढी पोलिटिकल पार्टीको भएकोले उपमेयरसँगै बढी छलफल गरिराखेको देखिन्छ त्यहाँ।
अब जस्तै धरान 16मा प्रहरी चौकी बन्ने विषयलाई लिएर धरान अलिक अशान्त भएको थियो।
हजुर,
मेयर उपमेयरले खुल्लमखुल्ली होइन एकअर्काको विरोध गरेको जस्तो पनि देखियो होइन, तर पनि त्यो कुरा मिलिसक्यो, मेयर उपमेयर अब मिले होइन।
हो हो, हिजो मिल्यो
यो मिलेको कुरालाई तपाईँलाई कस्तो लाग्यो दुईजना मिलेको देख्दा?
होइन।
र त्यो धरान 16मा प्रहरी चौकी बन्नु कतिको आवश्यक थियो त्यो पनि यसो भनिदिनुहोस् न।
अब होइन, अहिले पनि त्यहाँ अस्थायी रूपमा, अस्थायी बिटको रूपमा तपाईँको 5-7 जना एउटा कोठामा बसिरहेकै छन्। त्यो निकै वर्ष अगाडिदेखि बसिरहेको छ, अहिले पनि बसिरहेकै छ त्यहाँ सोह्रमा। सोह्रमा बढी युवाहरू त्यहाँ अलिकति समाजमा शान्ति सुरक्षाको लागि अलिक खलल पुर्याएर अलिक बाधा पुर्याएर त्यहाँ पहिल्यैदेखि समस्या भइरहेको थियो। त्यही भएर पनि त्यहाँ एउटा सानो बिट जस्तो चाहिँ केही सङ्ख्यामा थोरै सङ्ख्यामा गरेर राखेका थिए। अब पुलिस चौकी बन्न त आवश्यक छ त्यहाँ शान्ति सुरक्षाको हिसाबले। नागरिकहरू एक ढङ्गले सचेत नभइन्जेलसम्म त शान्ति सुरक्षा प्रहरीहरूको आवश्यक पर्छ नै होइन। नागरिक आफै प्रहरी जतिको सचेत भएपछि त बुझ्ने जान्ने बुझ्ने मैले के काम गर्नुहुन्छ के काम गर्नु हुँदैन भन्नेसम्म बुझ्ने भएपछि त खासै आवश्यक पर्दैन, तर हाललाई आवश्यक पर्छ। अब कहाँ बनाउने के बनाउने भन्ने कुरामा चाहिँ अब त्यहाँ विवाद भयो। अब मेयर साहबले पनि अब घुमाउरो भाषामा हुँदैन त भन्नु भएन, तर अहिले तत्काल आवश्यक छैन भन्ने जस्तो उहाँकै स्ट्याटस पनि लेख्नुभयो। प्रहरी चौकी भनेको कट्टु सुकाउने ठाउँ हो भनेर शब्द बोलेपछि मान्छे त्यहाँ विशेष गरी सोह्रकै जनताहरू चाहिँ आकर्षित भयो क्या। अनि के भयो, बोल्ने कुरा पनि बोल्ने नबोल्ने कुरा पनि बोल्ने, यस्तो पनि बोल्न मिल्छ, यो तुच्छ यो तलसम्म झरेर भन्ने सोह्रका जनताहरूको पनि आक्रोश भयो। अब मेयर र उहाँहरू बसेर केही दिन चाहिँ नि अलिकति बनावन होइन, सामाजिक रूपमा तपाईँको सामाजिक सञ्जालमा चाहिँ नि प्रतिवाद, दोहोरो जुवाडी, विभिन्न शब्द लेखालेख होइन, समर्थन गर्नेहरूदेखि लिएर सबैको भनाभरि भएपछि हिजो चाहिँ त्यहाँ सोह्रको वडा अध्यक्ष, उपमेयर, मेयर सबै बसेर सहकार्य गरेर थप सहकार्य गरेर माथिबाट आएको बजेटलाई नपुग्ने भएपछि त्यही कार्यक्रममा मैले नै हेरेको उहाँहरूकै प्रत्यक्ष लाइभमा मेयर कोषबाट 10 लाख रुपियाँ आगामी बजेटमा म थपिदिन्छु भनेर मेयरले पनि बोल्नुभयो हिजो।
हजुर हजुर।
त्यसो हुँदा अब त्यो सोह्रमा प्रहरी चौकी बन्छ। त्यो आज होइन तपाईँको 75 भनेपछि 68 69 68 69देखि नै त्यहाँ प्रहरी चौकी बनाउनुपर्छ भन्ने माग सोह्रको भएको हो। र त्यहाँ त्यो सोह्रको चाहिँ किनभने त्यति बेलादेखि नै बनाउनुपर्छ भनेर सोह्रका जनताहरूको माग थियो।
14-15 वर्ष अगाडिदेखि त्यो वार्ड नम्बर 16 भनेको चाहिँ यता अलिकति मान्छे बस्ती अलिक कम भएको, स्टेडियम पनि भएको, खोलाको छेउमा, त्यही भएर त्यहाँनिर युवाहरू धेरै भेला हुन्थे भन्ने हो कि क्या
15-16 वर्ष अगाडिदेखि नै त्यो माग भयो क्या। स्टुडियम होइन, अहिले चाहिँ पहिला चाहिँ ओपन अलिकति हो धेरै, पहिला चाहिँ अलिकति ओपन खाली थियो जग्गा, अहिले सबै भरिसक्यो लगभग।
हो? हजुर।
अब अहिले घना बस्ती नै भयो। अब स्टुडियम भएको एरिया अनि त्यो पल्लोपट्टि लोकतान्त्रिक बस्तीदेखि लिएर त्यो खोला एरियामा सबै अहिले अलिकति बढी अनि अलिकति ठुलो एरियामा भएको र त्यहाँबाट विष्णु पादुका पनि नजिक हुने क्या, पारीको आधा जस्तो छ, त्यहाँबाट पनि हेर्न भ्याउने।
नजिकै हो।
किनभने पर भन्ज्याङमा छ एउटा बिट, अब 20 नम्बर वार्डमा, त्यहाँको मान्छे वर आउनुभन्दा वरको मान्छे पारी खोला पारी तर्नलाई सजिलो छ।
हजुर। अब धरानको मेयर र उपमेयरको मेलमिलाप भएको बारेमा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
होइन, त्यो त नमिलिकन उपाय थिएन होइन, सँगै काम गर्नु छ। अझै 2 वर्ष 2-2.5 वर्ष अझै छ होइन कार्यकाल, भर्खर आधा भयो भनौँ न, अब आधा बाँकी छ, 84 छ।
चान्चुन छ। हजुर।
अब त्योसम्म काम सँगै गर्नुपर्छ। चाहिँ नमिलिकन सहकार्य नगरिकन त हुँदैन। जनताको काम गरेर आएकाहरू हुन् होइन, जनताका काम गर्नलाई जनताले पठाएको हुन्।
हजुर।
चाहिँ नि सधैँ झगडा गरेर आएर त हुँदैन फेरि त्यहाँ होइन, त्यसको नेगेटिभ इम्प्रेसन पर्छ।
हो,
त्यसले गर्दा फेरि कुनै इस्युमा बसेर छलफल गरेर एउटा निष्कर्षमा निचोडमा पुगेको राम्रो। हिजो अब उहाँहरू निचोडमा पुग्नुभयो,
यसले एउटा पोजिटिभ सन्देश नै।
पोजिटिभ सन्देश दियो सबै किसिमको।
अब जस्तै धरानको बासिन्दा हुनुहुन्छ होइन, राजनीतिमा नि सक्रिय हुनुहुन्छ, कुनै दिन तपाईँलाई पनि राजनीतिमा कुनै पदमा उठ्दै गरेको हामी देख्ने छौँ पक्कै पनि होइन।
हजुर,
तपाईँले देख्दाखेरि धरानमा के के विकास हुनु जरुरी देख्नुहुन्छ?
धरानमा हेर्नुहोस्, आजभन्दा 15-20 वर्ष अगाडि र आज धरानमा कस्तो स्थिति भयो भन्दा हिजो नेपालमा कहीँ नभएको कामहरू धरानले नै गरेर देखाएको हो।
जस्तै
त्यस कारणले धरान अहिले मात्रै चर्चित होइन। हिजो एकीकृत सम्पत्ति कर पनि धरानले लागू गरेको नेपालमा पहिलोचोटि। 40-60को अवधारणा पनि, 40-60को अवधारणा पनि धरानबाट सुरु गरेको।
बाटो साटो केही बनाउनु पर्दैन।
सडकहरू बनाउँदा, ड्रेनहरू बनाउँदा हिजो पनि जनताले 40%, स्थानीय निकाय नगरपालिकाले 60% गरेर तपाईँको धरानले हिजो चाहिँ सयौँ किलोमिटर बाटो बनाएको छ।
हो,
धराने जनता र स्थानीय सरकार मिलेर बनाएको छ। अब स्थानीय रूपमा जनताहरू चाहिँ धरानको विकासको लागि साँच्चै लागि परेकै छ। अहिले पनि हेर्ने हो भने केन्द्र सरकार र प्रदेश सरकारबाट चाहिँ धरानमा भने जस्तो सहयोग अहिलेसम्म भएको छैन, होइन। धरानमा जति विकास हुनुपर्ने त्यति भएको छैन। धरानमा मुख्य गरिकन अहिले धरानको मेरुदण्ड भनेको, धरानमा भएको मेरुदण्ड भनेको विद्यालयहरू हो। एउटा महेन्द्र कलेज, एउटा हात्तीसार कलेज, एउटा पूर्वाञ्चल इन्जिनियरिङ कलेज र अर्को पिण्डेश्वरी होइन संस्कृत विश्वविद्यालय कलेज भनेर त्यो 3-4 वटा कलेज छ मुख्य।
हजुर,
त्यस पछाडि अरू अरू कलेजहरू पनि छन्। कलेजमा स्वास्थ्यमा बिपी प्रतिष्ठान छ होइन। अब आज प्रविधिले गर्दाखेरि मान्छेहरू धरान कम आउँछ होइन भने हिजो तपाईँको महिनौभरि मान्छे ब्रिटिस र इन्डियाको मान्छेहरू पेन्सन थाप्नलाई धरान आउँथ्यो होइन।
हो,
पूर्वभरिको मान्छे नभइकन यहाँ चाहिँ आधा मधेससम्मको मान्छेहरू चाहिँ धरानमा महिनामा एकचोटि पेन्सन थाप्न आउँथ्यो। धरानमा पेन्सन थाप्न आउँदाखेरि तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू, नेपाल ब्याङ्कहरू, अरू अरू ब्याङ्कमा आउँदाखेरि एकदमै ठुलो भिड हुन्थ्यो र त्यो वरिपरि ठुलो व्यापार हुन्थ्यो। माथि फुस्रेमा इन्डियन पेन्सन क्याम्पमा, यता ब्रिटिस वेलफेयर क्याम्पमा पेन्सन थाप्न जाँदाखेरि त्यो वरिपरिका होटेलहरू, टेम्पूहरू, तपाईँको सागसब्जीको व्यापारहरू, लत्ता कपडाको व्यापारहरू, नुनतेल, होटेल सबै चिज चल्थ्यो। तर आज अब ती पेन्सन सबैको ब्याङ्कको खातामा डाइरेक्ट जाने भएकोले मान्छेहरू कम आवत जावत गर्ने गर्छ। अहिले सबैभन्दा धेरै दैनिक रूपमा आवत जावत गर्ने ठाउँ भनेको धरानमा भनेको बिपी क्याम्प हो र त्यस पछाडि बुढा सुब्बा होइन, अनि दन्तकाली मन्दिर र पिण्डेश्वरी मन्दिर, त्यो मध्ये सबैभन्दा धेरै आउने भनेको फेरि बुढा सुब्बामै हो। त्यसले गर्दा धरानमा गर्नुपर्ने काम भनेको कल कारखाना उद्योग धन्दा बनाउने ठाउँ स्पेस छैन होइन, त्यस्तो त्यो छैन। तर टुरिज्मकै हब धरानमा बनाउनुपर्छ। अब त्यो बनाइराखेको छैन। अहिले पनि जति पनि हाम्रो के अरे धरानको मेयरले हर्क साम्पाङले श्रमदान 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 भन्नुहुन्छ। जनताले कतिन्जेल सक्छ र कति जेल सक्छ के? राज्यले प्रत्यक्ष निगरानी नराख्ने र राज्यले प्रत्यक्ष लगानी नगर्ने हो भने अहिले पूर्वमा हेरौँ न त, दमकमै तपाईँको चाहिँ अर्बौँ रुपियाँको एउटा भ्यू टावर बनायो, मान्छे त गएको छैन नि त।
छैन,
तर त्यो बजेट कहाँ आवश्यक छ भनेर अनुसन्धान गरेर अध्ययन गरेर त्यसको उपलब्धि कति हुन्छ भन्ने कि चुलाचुलीमा के अरे तपाईँको कन्याममा लगाएको भए कि धरानमा लगाएको भए होइन, त्यसको एउटा प्रत्यक्ष अप्रत्यक्ष त्यहाँका स्थानीय जनताहरूलाई त प्रभाव पर्छ नि त होइन।
हो,
धरानमा त्यसले गर्दाखेरि विकास निर्माणमा टुरिज्मकै सबैभन्दा ठुलो चाहिँ तपाईँको सम्भावना हो र टुरिज्मकै विकास गर्नुपर्ने धरानमा।
सम्भावना देखिन्छ।
टुरिज्म सँगसँगै बाँकी अनि शिक्षा होइन, टेक्निकल शिक्षा धरानमा, अब व्यापारिक शिक्षा र टेक्निकल शिक्षाहरूमा चाहिँ अलिकति बढी धरानमा ध्यान दिनुपर्छ।
व्यावहारिक शिक्षा।
त्यसले मात्रै धरानको टेवा पुग्छ। अहिले धरानमा जति पनि विकास भइरहेको छ स्थानीय तह र त्यहाँ बसोबास गर्ने विशेष गरी नागरिक र धरानको विकास होस् र मेयर हर्क साम्पाङ ठिक छ भनेर त्यसैभरिका मान्छेहरूले चाहिँ नि सहयोग गरिराखेको देखिन्छ। तर अब त्यो त्यसैले त कायापलट त गर्न सकिँदैन, काचुली फेर्न त सकिँदैन। राज्यको सम्पत्ति, राज्यको पैसा हो मुख्य कुरा। केन्द्र राज्य र सङ्घको र सङ्घबाट त्यस्तो धेरै चाहिँ सहयोग गरेको अहिले पनि देखिँदैन। हिजो पनि त्यति धेरै खुलेर धरानलाई सहयोग गरेको देखिँदैन। आज त झन् अब चाहिँ नि हर्क साम्पाङले सिफारिसै दिँदैन भनेर आरोप पनि छ उहाँलाई, मेयरलाई, होइन। माथिबाट आएको बजेटहरू चाहिँ फ्रिज भएर जाने, उहाँले सिफारिस नदिने, होइन, अनि त्यस कारणले धरानमा किन बजेट लाउने भन्ने पनि छ भनेर गुनासो त्यो पनि आइरहेको छ।
उहाँले मागेको बजेट पनि दिँदैन भन्ने पनि त छ नि।
सिफारिस दिँदैन, होइन, घरि के घरि के लफडा लगाइदिने, अनि लफडा धरानमा लफडाले गर्दाखेरि पनि ठुलो राष्ट्रिय गौरवको कामहरू धरानमा लफडा भइरहन्छ हरेक पटक, त्यस कारणले पनि गर्न सकिँदैन भन्ने पनि धेरै मान्छेहरूको चाहिँ नि भनाइ छ।
हर्क साम्पाङ आउनुभन्दा अगाडि चाहिँ किन भएन त यस्तो कामहरू?
हर्क साम्पाङ आउनुभन्दा अगाडि त्यही एडिबी भएको थियो, त्यही एडिबी चाहिँ विरोध गर्दा गर्दै, त्यही एडिबीकै विरोध गर्दा गर्दा हर्क साम्पाङ मेयर हुनुभयो, होइन।
हजुर।
त्यस पछाडि त तपाईँको राष्ट्रिय गौरवको ठुलो बजेटहरू धरानमा त्यस्तो गएकै छैन।
प्रदेश र केन्द्रले अब कसरी सहयोग गर्नु पर्यो त धरानलाई?
अब अहिले तत्काल मैले गर्छ जस्तो मैले देखिरहेको छैन। यसपालिको बजेटमा पनि धेरै ठुलो बजेटहरू हालेको छैन धरानलाई, यसो 2 लाख, 5 लाख, 10 लाख, यसो 20 लाख कनिका जस्तो छराई त्यस्तो मात्रै देखिन्छ सङ्घ र प्रदेशको।
कटौती। हजुर
तब राष्ट्रिय गौरवका आयोजनाहरू धरानलाई अहिले पनि त्यसको निम्ति राज्यले धरानलाई अहिले पनि सहयोग गरिरहेको छैन।
हजुर
तर त्यो गर्नु जरुरी छ धरान, किनभने एक समयमा धरानले देशलाई धेरै ठुलो टेवा पुर्याएकै हो नि त।
हो,
किनभने त्यहाँ बेस भएर तपाईँको ब्रिटिस, होइन, इन्डिया, लाउरेदेखि लिएर ती सबै गएका मान्छेहरूलाई रोयल्टी जस्तो त नेपाल सरकारले पनि त लिएछ नि त त्यसको, होइन।
लिएको छ हो।
तर त्यहीँ बस्ने त्यहाँका जनताहरूलाई उपयोग गर्न त दिएको छैन, कम छ। त्यसले गर्दा त्यो गर्नु जरुरी छ राज्यले।
हुन्छ अशोक दाई, हामी फेरि पनि अर्कोपल्ट संवाद गर्ने नै छौँ।
हुन्छ, हस् हस् हस्, धन्यवाद, धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको टिभी।
आफ्नो विचारको लागि धन्यवाद।